राजनीतिमा आवश्यकताले समयले माग्यो भने के हुँदो रहेछ? सुशीला कार्की पनि प्रधानमन्त्री हुँदो रहेछ। जहाँ संविधानमै खिलराजले प्रधानमन्त्री खाएको हुनाले होइन, मुटुमा खिल गाडिएर प्रचण्डले संविधान लेख्ने बेला प्रधान न्यायाधीश भएको मान्छेले चाहिँ संवैधानिक अङ्गमा काहीँ पनि कतै पनि नियुक्ति लिन नपाउने भनेर संविधानको धारा 31 हो मा उल्लेख गरेर राख्थे नि त।
राख्थे।
त्यसरी छेदा संविधानको धारा 31 ले छेद्दाखेरि पनि डढेरै आएर सुशीलाले लिएर आएर चुनावै गराएर बालेनलाई प्रधानमन्त्री बनाइछोडे। समयले त पुग्दो रहेछ त जम्मै, विश्वासको मत पनि लिनु परेन, संविधान अनुसार नि भएन।
भोलि एसपीपी पास गर्छन्, यिनीहरूले गरेरै छाड्छन् भन्ने त आरोप त लागिराखेको थियो। हिजो सरकारले चाहिँ प्रष्ट रूपमा आफ्नो चाहिँ यो प्रतिबद्धता पत्र जारी गर्दाखेरि एसपीपी मात्रै होइन, कुनै पनि सैन्य चाहिँ गठबन्धनमा हामी जाँदैनौँ भनेर प्रष्टसँग भनेका छन् नि त। यसलाई कसरी लिने सर?
अधिकांश आरोपहरू विपक्षीहरूले आफू सध्य नभएको र भविष्यमा म यिनीहरूको भन्दा राम्रो गर्छु भन्दाखेरि जनताले नपत्याउने अवस्थामा रहेको हुनाले यिनलाई गाली गर्नलाई सबैभन्दा सजिलो अर्काको बात लगाउने। बात लगाइदिए पछाडि त सक्यो नि त। यो प्रवृत्तिको बढी भएको एउटा हामीलाई स्पष्ट थाहा छ। र मैले त्यतिखेर पनि भन्ने गरेको थिएँ, तिमीहरू चाहिँ कौन सा स्वदेशी हो र यी विदेशी भन्नु पर्यो, हिजोका चाहिँ स्वदेशी हुन् र भने विदेशी नै हुन्। अहिले पनि तपाईँको हामीले विदेशीहरूको यिनीहरूको माझमा प्रभाव छैन भन्यो भनेदेखि त्यो अर्को मूर्खता हुन्छ।
हजुर।
त्यस्तो कुरो गरेर नेपालको राजनीतिलाई भूराजनैतिक रूपमा विदेशीहरूको होइन, भारतको इन्ट्रेस्ट, चाइनाको इच्छा, अमेरिकाको आकाङ्क्षा भन्दा बाहिर यो दल रहन्छ भनेर पत्याउनु भनेदेखि त्यो पत्याउनु भनेदेखि यो दल काम छैन। उनीहरूसँगको सम्पर्कमा छैन भने यो दलै काम छैन। होइन, भूराजनैतिक स्थिति भनेको राजनीति त्यतिकै चल्दैन नि, आन्तरिक बाह्य दुइटै कुरा हेर्नुपर्छ होला नि त।
हो।
हेर्नलाई त दुवैको लागि चाहिन्छ होला नि त। फरक यति हो, हिजोकोमा आफ्नो सत्ता प्राप्तिका निम्ति शक्ति केन्द्रसँग प्रयोग भए
हिजोका दलहरू, नेताहरू,
दलहरू, नेताहरू आजको पनि शक्तिमा अथवा पदमा रहनका निम्ति शक्ति केन्द्रहरू धाउने काम गरे भने त्यो चाहिँ तपाईँको र मेरो लागि गलत हो, ती फटाहरू काम भएन। तर तपाईँ हाम्रो दुई देश बिचको मित्रता र आपसी सद्भाव र होइन समतुल्य विकास, आर्थिक प्रगति, व्यापार यिनीहरूबाट अगाडि बढ्ने भनौँ भनेदेखि नेसनल इन्ट्रेस्टमा जोडिन्छ त्यो, राष्ट्रिय स्वार्थमा।
हो, राष्ट्रिय स्वार्थ।
राष्ट्रिय स्वार्थमा जोडिएर काम गऱ्यो भने सकियो। हामीलाई जुन होइन, हामीलाई जहिले पनि जतिसुकै विरोध गर्दाखेरि, अमेरिकाको विरोध गर्दाखेरि यहाँ कम्युनिस्टहरूको एउटा खेमा जम्मै छ होइन, यिनीहरू चाहिँ साम्राज्यवादीहरू भनेर दुनियाँ भनेर गाली गरेर जनतालाई गाली गरेर भोटर जोगाएर राखे,
अमेरिकालाई चाहिँ साम्राज्यवाद।
गाली गरेर भोटर जोगाए गाउँमा बस्दा, अनि भिसा चाहिँ यिनीहरूलाई अमेरिकाको चाहियो होइन। जापान जाने कि अमेरिका जाने भनेर सोध्यो भने अमेरिका जाने भन्ने। हामीले जुन सुन्छौँ अन्य देशहरूको सुन्दाखेरि र जापानको सुन्दाखेरि तुलनात्मक रूपमा जापानले गरेको हाम्रो सहयोगमा निस्वार्थ भाव देखिन्छ होइन।
हजुर।
अब हामी के भन्छौँ, ऊ त्यो जापानिज बाटो बनाउँदाखेरि आरटिओ सडक बनाउ जुन बिपी मार्ग बनाउँदाखेरि चाहिँ जापान जस्तो सर देशले हाम्रो बाटो सानो बनाइदियो ताकि उसको माइक्रोबस बिकोस्। आएस टोयोटा क्या टोयोटा।
ए होइन, त्यही स्वार्थ हो त, ठाउँ न भूगोलको कारण पनि हुनसक्छ नि।
अब पख्नुहोस् है, म तपाईँलाई भन्छु। अब यसो भनेर भने यो कसले भन्छ? एक दुईजना कम्युनिस्टहरूका अलिकति राम्रै कम्युनिस्टको फिलोसफी भएका मान्छेले भन्छन्। अनि अर्को कुरो, जापान सरकारले हामीलाई त्यो सहयोग गर्यो भन्छौँ हामी,
हजुर।
तर यो दुइटैमा फरक छ। टाटाको सुमो पनि त गुड्छ नि हो, हायस मात्रै, टोयोटाको हायस मात्रै गुड्छ र
त्यही त।
लगानी कति त्यो हायस कम्पनी फलप भयो भने Toyota Hiace, Toyota company flop भयो भने अनि जापानले चाहेर हुन्छ र गुड्छ र हामी कहाँ? त्यो त कस्टमर हो नि ल्याउने एक।
हो।
तर जापान सरकारले त्यो बाटो बनाउँदै गर्दाखेरि के गरेको थियो भने उसले त्यो त 20 वर्ष 20, 25, 30 वर्ष अगाडिको कुरो हो नि त।
त्यति बेलाको टेक्नोलोजी अन्तर्गत चाहिँ जति बाटोहरू खनियो पहिलाका बाटाहरू जहाँ बाढी पहिरोले व्यापक क्षति गरायो र उसले एउटा टेस्ट गरेर हेर्नुपर्ने थियो कि पहिरो कम जाने गरी प्रकृतिलाई प्राकृतिक रूपमै राखेर पनि त विकास गर्न सकिन्छ कि भन्ने मोडालिटीमा। त्यसको लागि उसले ट्रायल टेस्ट भनौँ न, अब ट्रेडिङ ल्या भने नि जे भने पनि नेपाल सरकारलाई सहयोग पनि हुने र त्यो भएको हुनाले त्यो बाटोमा कटिङ आँट्यो बिपी राजमार्ग हो, त्यो बाटोमा कटिङ कम छ हेर्नुहोस् हो, मास्तिरका माथिसम्म वाल लगाएर पहिरो नआउने बनाइएको छ, तलबाट रिटर्नेल वाल लगाएर अनिखेर बाटो निर्माण गरिएको छ।
यो यही बीपी राजमार्ग सिन्धुली बर्दिवास। हजुर।
याद छ नि तपाईँलाई, रिटर्नेल वाल र पहरोमा बाटो बरु घुमाइएको छ वाल लगाएर, तलबाट बाटो स्वाट स्वाट काटेर हामीहरूको त डोजर लगाएर त काट्ने त हो नि, बरु परबाट जान्छ नि त होइन।
हजुर।
त्यो नगरेर उनीहरूले रिटर्नेड वाल लगाएर प्रकृतिलाई संरक्षण गर्दै गर्न सकिन्छ कि भनेर त्यो मोडलमा एउटा कतिको हुन्छ त्यो टेस्ट गर्नका निम्ति गरिएको थियो। त्यो भएको हुनाले हामीले जापानलाई विरोध गर्दा भोट नआउने, भारत र अमेरिकालाई गाली गरौँ भनेदेखि कार्यकर्ता जोगिने, यो काम भारत र अमेरिकालाई गाली गर्ने काम कम्युनिस्टले जिम्मा लियो।
हजुर।
जो पनि सरकारमा गए पछाडि चाहिँ फेरि हाम्रो शिक्षादेखि लिएर गएर जम्बईमा लिएर गएर होइन युएसएडबाटै राज्य सञ्चालन, त्यसले पैसा दिन्न भन्ने बित्तिकै त या त तलब खान नपाउने दिन आउने रहेछ। अहिले बालेन शाहको के प्रवृत्ति निस्कियो भनेदेखि मलाई साह्रै मन परेको कुरो, यसको लक्ष्यसम्म जाओस्, यो भित्र कुनै चिज प्राप्तिका निम्ति इन्भेस्टमेन्ट नहोस्, यो मती जुन त्यो नभएर यो देशको समग्र विकासमा प्रयोग भएको मती होस्। मेरो चाहना पनि त्यही छ र बालेनलाई त्यस्तो बुद्धि पनि पशुपतिनाथले यही बुद्धि दिया हुनुपर्छ भन्ने ठान्छु म, र उनले लागे नै। मलाई यति मजा लाग्यो कि आज महेन्द्र राजमार्ग भनेर नाम राख्ने भनेर।
कत्रो विरोध भइराखेको छ अनि तपाईँ प्रतिगमन भन्ने कुरो प्रतिगमन भन्न थालिसके सर,
ए छोडिदिन्न त, गर्छन् त ती फटाहरू, काम नलाग्ने ती छन् नि हाम्रा डिओजी साहबहरूले, पुरा पूर्व डिओजी साहबहरूले कुरा गरे हो त्यो।
नेताजी बौद्धिक सबैले भन्न थाले।
जसो पूर्व डिओजी साहब भने मैले भन्दैछु त्यो त मलाई
ए तपाईँ त बोल्नुभयो नि, तर मानिसले भने क्या?
मैले बोल्दै सुन्नुहोस्, म किन भन्दैछु भने नि, हिजोको कुनै पनि व्यक्तिले गर्दै गरेका प्राप्त उपलब्धिहरूलाई संरक्षण गरेर नयाँ अग्रगामी तान्नु पर्थ्यो। म विरोध त्यसको गर्छु जसले पूर्व पश्चिम राजमार्ग भनेर नामाङ्करण गर्यो।
त्यो त गणतन्त्रपछि गरे त।
हो, त्यो फटा चाहिँ, त्यो धुन्धकारी चाहिँ खत्तम हो। तपाईँको सानो एउटा सानो यत्रो कुरो हेर्नुहोस् तपाईँले, तपाईँको साहित्य हेर्नुहोस्।
हजुर।
घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त भइकनै पनि आज यस्तो, होइन?
हो, भानुभक्तले ऊ बेला लेखे।
दुःख गरिकन घाँस कटायो, नाम केही रहोस् भनिकन कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त भइकन पनि आज यस्तो। यो शब्द घाँसीले एउटा नाम राख्नका निम्ति कुवा खनाएर घाँसी कुवा, आज 18औं शताब्दीको कुरो होइन त्यो, होइन?
हो
हामी अब केही समय पछाडि 21औं शताब्दीमा प्रवेश गर्दैछौँ, होइन?
हो हो
होइन, 21औं हो र हामी त 22औंमा जान्छ नि, होइन?
22औं।
त्यो विश्व 21औं शताब्दीमा छ, हामी 22औंमा प्रवेश गर्छौँ भने पछाडि त्यो एउटा त हामीले मेट्नु हुँदैन भने महेन्द्रको त्यो पञ्चायतमा गरे भए पनि बाटो त तपाईँको र मेरो हो नि त। महेन्द्रले गरे विकासै चाहिँदैन, त्यहाँ धान रोपो भने भए हुन्थ्यो नि त, पटाले नयाँ बाटो खोले भए हुन्थ्यो नि त। त्यही बाटो भए पछाडि महेन्द्रको नाम हटाउनु हुँदैन। बीपी मार्ग विश्वेश्वर प्रसाद कोइरालाको 16 सालको मङ्गलटारसम्म बाटो बनिएको छ, त्यो बाटोलाई बीपीकै नामबाट राखे, एकदम सल्युट छ। अब बालेनले आएर बालेन मार्ग भनेर राख्दैन नाम फेरेर ओलीले गरे जस्तो धरहरा, पुरानो धरहरा आर्कोलोजिकली नबनाउने अनि सिलिन्डर बनाएर नाम लेखिहाल्ने, भोलि पर्सि आएर पढ्दाखेरि खड्ग प्रसाद गिरीका पाला बनाएर छ।
शिलान्यास।
शिलान्यास पनि ऊ पनि शिलान्यास पनि उद्घाटन पनि शिलालेखमा हुन्छ नि त, 4 पुस्ता पछाडि त खड्ग गिरीको नाम आउँछ नि त।
हुन त त्यो मैले डेढ पुस्तेको घर हो होइन, हाफ पुस्ते घर, के डेढ पुस्ते भन्नु नि, हाफ पुस्ते त हो नि त्यो।
कस्तो आपुस्ते भन्नाले धरारा।
अनि के त नि त्यो सिमेन्टीको आयु कति हुन्छ भने बुरबुर झर्न थाले पछाडि भत्काउनु पर्दैन त 50 वर्ष।
सर
त्यसमा ठेकामा लाएर बनाएको त्यो ठेकाबाट होइन, त्यसको आयु छैन त्यो त पुस्ता उता बस्दैन होइन। तर त्यो होइन, मैले भन्न खोजेको त्यो नाम हिजो हटाउनु गलत हो, राख्नुपर्छ। अहिले पुष्पलाल मार्ग त्यही फटा त्यो छ नि धुन्धुकारी, पुष्प नै पुष्पकमलै भन्ने, बरु त्यो मार्ग जम्मै बनाएर उसकै नामबाट त्यो राखे पनि मलाई स्वीकार्य छ क्या।
कुन भन्दा
त्यो हुलाकी राजमार्ग भन्यो, ल खड्गप्रसाद गिरी मार्ग भनेर राखिदेऊ क्या,
खड्ग प्रसाद ओली भन्नु पर्यो नि त्यसो भए त।
होइन गिरी नै राखौँ अहिलेलाई, ओली बन्नु पऱ्यो नि ऊ होइन। त्यस पछाडि गएर त्यही राख, बरु त्यो राख। तर त्यसरी कसैले काम गर्छ, नाम राख्छ, एउटा ऊ राख्छ, इतिहास रच्छ भने त्यो इतिहास नमेट, इतिहास मेट्नु हुँदैन होइन। धुन्धुकारीले जम्मै मेटिदियो सामन्तवादका अवशेष भन्दै, महेन्द्रनगरलाई अर्कै भीमदत्त, पूर्व पश्चिम राजमार्ग त्यो, प्रजातन्त्रलाई लोकतन्त्र, अब फटाले जम्मै नाम मात्रै फेरो होइन, धुन्धुकारीले जम्मै सर्वनाशी दियाइदियो होइन।
होइन, यो सबैका कारण प्रचण्ड मात्रै हुन् त भने।
होइन होइन, मैले गणतन्त्र आए पछाडिको कुरा गर्दैछु नि त। गणतन्त्र उसले भन्छ नि त जम्मै फेर्न लाग्यो नि त, हुँदैन। किनभने तपाईँ हामीसँग एउटा आर्कोलोजी हुन्छ, तपाईँ हामीले केही एउटा लेख आलेखहरू लेखेका हुन्छौँ, तपाईँहरूको एउटा इतिहास लेखिएको हुन्छ। त्यो बेला यसरी नाम फेर्दै फेर्दै जाने भनेदेखि कहाँ के थियो भन्ने कुराकै अन्यल हुन्छ नि त। जस्तो अयोध्या झन्डै झन्डै 18-20 वटा छन् अयोध्या होइन, अब ठोरीमै पनि अयोध्या छ, अब भरतपुर त्यही हो होइन, त्यस पछाडि गएर रामघाट त्यहीँ छ, अयोध्या उतै छ होइन, व्यास ऋषिको ठाउँ त्यहीँ छ।
अयोध्या नेपालमै छन् भने ओलीजीले एउटा होइन।
एउटा हेर्नुहोस् है हामीलाई अर्को इन्डोनेसियामा नै भेटियो छ, भारतमै अन्य ठाउँहरू छन् होइन, यस्ता नामहरू हुन्छ। यो भन्दाखेरि अब अहिले हामीलाई व्याख्या गर्दाखेरि के हुने भयो, फरक फरक व्यक्तिहरूको नामहरू राख्दै लिएर गइयो भने त्यसले इतिहासमा कहाँ के भन्ने कुराहरू मेटाउँछ। राम्रा कुराहरूको संरक्षण गर, जोसुकैले गरे भए पनि। अहिले राणाको राम्रो काम छ भने पनि त्यो लिएर आएर अहिले प्रयोग गर्दाखेरि जनताको कल्याण हुन्छ भनेदेखि राणाहरूले उठाएको सवाल त्यो पनि इम्प्लिमेन्ट गर्न तयार हुनुपर्छ। पञ्चायतका राम्रा पक्षहरू जम्मै ओन गर्नुपर्छ। यो गणतन्त्र आए पछाडिको र संवैधानिक राजतन्त्रमा नयाँ कुराहरू केही एक्सेप्ट गरेर लिएर गएको छ भने स्वीकार। जस्तो यो व्यवस्थामा अर्थमन्त्री भएर आए पछाडिको हाम्रो के थियो महेश आचार्य, महेश आचार्यले लिएर आइसके पछाडि इकोनोमिक लिबरलाइजेसन भनेर आएर अहिले खुला बजार अर्थतन्त्र अन्तर्गत गएर अहिलेसम्म हामी त त्यही आधारमा टिकेका छौँ नि त। बैंकहरूका प्रवेश त्यही बेला भएका हुन्। यिनमा विकृति छ भने सुधार, काम लाग्दैन भने चाहिँ फाल, जस्तो सहकारी फालिदेऊ,
होइन, सहकारी नै फाल्दिने।
त्यो किन राख्ने त? तपाईँ बैङ्क एउटा बनाउनु, सरकारको एउटा बैङ्क बनाउनुहुन्छ, सहकारीको जिम्मेवार सबै सुविधा दिनुहुन्छ। 10 लाखसम्म बिना धितो ऋण आजको डेटमा नेपाली जनतालाई दिने हो भनेदेखि पहिला सहकारी बन्द गर्नुहोस्, त्यो सहकारीका बचतकर्ताहरूको पैसा निकालेर पैसा तिर्दिनुहोस्, सहकारी खिचेर राज्यले लिनुहोस् होइन। बचतकर्ताको पैसा फिर्ता गरे पछाडि ऋणीको ऋण बिना गर्दै नि हुन्छ, केही फरक पर्दैन, भएको सम्पत्ति राखे नि हुन्छ, केही फरक पर्दैन। सहकारी मोडल अन्तर्गतको उसका उद्देश्य प्राप्त गर्ने गरी पुरै जनतालाई छोडिदिनुहोस् न, वडै पछि शाखा कार्यालय पुग्छ एउटा बैङ्कको। त्यो बैङ्कमा राज्यको ब ख अर्थात् बजेट खर्चबाट हुने पैसाहरू लिएर गएर त्यहाँ हालिदिनुहोस्, डिपोजिट दिनुहोस्। यानि कि तपाईँ हाम्रा धरौटी छन् भने पनि त्यही बैङ्कलाई दिनुहोस्, धरौटीमा ब्याज दिनु पर्दैन, सरकारको बजेट खर्चमा ब्याज दिनु पर्दैन, ती पैसा त्यहाँ राख्नुहोस्। अब त्यसलाई लिएर गएर 3% ब्याज 4% ब्याजमा गाउँमा काम गर्ने मान्छेलाई लिएर जाने, प्रत्येक बैङ्कले आफैले अनुगमन गर्न थाल्ने हो भनेदेखि केन्द्रीय बैङ्कले अनुगमन गर्छ, त्यहाँबाट रोजगारी पाएको पाइ गर्छ। तपाईँलाई चाहिएको 8-10 लाख रुपियाँ ऋण काम गर्ने बाटो त्यो बैङ्कले दिइहाल्छ। तपाईँ आलु खेती गर्नुहोस्, गोलभेडा खेती गर्नुहोस्, 2-4 वटा भैँसी पाल्नुहोस्, तपाईँलाई धितो चाहिने होइन,
धितो माग्छन् नि त अहिले त बाबा।
होइन धितो चाहिने होइन, धितै चाहिने। धितो किन चाहियो भने नि धितो त पैसा तिर्दैन, डाकाहरूलाई पो धितो चाहियो त।
अब अहिले छोड्छन् त, बिना धितो के पाइन्छ त सर?
गरौँ न, मैले भनेको छु नि त, लोन लिन धितो चाहिँदैन है। मलाई अर्थमन्त्री बनाऊ न, मलाई ऋण लिन धितो चाहिँदैन।
होइन, त्यो तपाईँले भन्नुभयो, तर अहिलेको
किस्ताको लागि टेलिफोन पनि गर्दिनँ बाबा, गर्दिनँ। मेरो पैसा डुब्दा पनि डुब्दैन, जनताले तिर्छ पनि, तिर्छ पनि। उठ मोडालिटी चाहियो नि त, जनताले खानै सक्दैन त, खानै नसक्ने चिज कसरी खानै नसक्ने भएपछि त्यो भएन भने।
के हो त्यसको मोडालिटी चाहिँ?
सिङ्गल खाता
ए
500 हजारको नोट हटाइदिने, साग बेचे पनि त्यही खाता पैसा आउँछ, आलु बेचे पनि त्यही आउँछ, खाना पनि छोड्ने, बाँकी रहेको तान्ने, कमाइ अनुसार ऋण दिँदै जाने हो। तपाईँ महिना 10 लाख 15 लाख कमाउनुहुन्छ भने रेगुलर वर्षभरिसम्म 15 लाख कमाएको छ भनेदेखि तपाईँलाई 40-50 लाख पत्याउनु के गाह्रो छ? मलाई 50 लाख पत्याइदिन्छु म, तपाईँको 3 वर्ष कमाइ हो, मलाई 5 वर्ष लाएर तिर्नुहोस्, म दिइदिन्छु। सँगसँगै केही पनि गर्छु। यदि तपाईँलाई को जिउज्यानमाथि अप्ठ्यारो परेमा वा तपाईँको व्यवसाय डुबेमा provision for bad debts or होइन रिकभरी इन्सुरेन्स फन्ड खोलेर राख्छु, 1% ब्याज त्यसमा लिएर गरेर राख्छु, जम्मै डुब्छ, डुब्यालाई इन्सुरेन्सले कभरेज गर्छ, प्रोभिजन फर ब्याड डेब्ट्समा छुट्याएको पैसाले कभरेज गर्छ, नकमाइ को भर्छ?
हजुर, डुब्दैन, कहाँ गर्छ?
गाउँले छोरो ल मैले 5 लाख ऋण दिएँ, तपाईँको सिङ्गल खाता मात्रै छ, तपाईँले कमाउनु छोडे खानुहोस् क्या, यो देशमा 5 लाख खाने अधिकार तपाईँको छैन। बुढो भए पनि त भत्ता दिनुपर्छ त, होइन?
होइन, तिर्नु त पर्यो नि त खाएपछि।
त्यो दिनु कस्तो कुरो, तपाईँले तिर्नु भएन। अब मैले के गर्छु, 5 लाख ऋण खाँदाखेरि 1 लाख बराबर 400 रुपियाँ पैसा काटेर राख्छु बिमा, तपाईँलाई मात्रै काट्ने होइन नि त।
हजुर।
मैले 5 लाख ऋण दिए मान्छेलाई 1 लाख बराबर 400 भने 2000 रुपियाँ पैसा insurance premium for provision for bad debts भनेर राखेँ भने 5% मान्छेको पैसा यो साल डुब्ला, अर्को साल त कमाउन सक्छ नि त, ग्यारेन्टी आउँछ त।
राज्य त्यति उदार कहाँ होला र नेपालमा त त्यो कल्पनै गरेको छ
विश्वभरि कस्तो अहिलेसम्मले गरेका थिएनन्, अब गर्छन्, हेर्नु न गर्छन्, यिनले गर्छन्। नगरेदेखि नयाँ नारा बोकेर नयाँ पार्टी आउनु पऱ्यो नि त, यिनीहरूको भन्दा राम्रो काम गर्ने चाहिँदैन, त्यो बेला नयाँ पार्टी निकाल्नु होला होइन, त्यो कायम हुन्छ, एकदम हुन्छ।
चाहिने। बोधराज सुन्नु न,
अब सुन्नुहोस्, यी कुराहरू जम्मै गर्दै लिएर जाँदाखेरि जब यिनीहरूले यो अहिलेको एजेन्डाहरू निकाले, एउटा हामी असंलग्न राष्ट्रनीति, यो पञ्चायतकालदेखिकै हो, महेन्द्रकै कन्सेप्ट हो होइन। हामी कुनै पनि सैन्य गठबन्धनमा जाँदैनौँ।
जाँदैनौ।
अब यिनीहरू विदेशी दलाल, अमेरिकन दलाल भने होइन, दलाल रहेछ त, दलालले के बोले त?
अब त्यसै भन्थे त हिजो अस्ति।
अमेरिकन दलालले एसपी पास गर्न भनेर चुनाव जितेर आएको मान्छेले कसैको पनि सैन्य संलग्नता गर्दैन भने पछाडि त्यो दलाल हो? किन भने दलाल?
अब यहाँ चाहिँ एकदमै चर्चित नाम चलेका विश्लेषक, विद्वान नेता सबैले त्यही भन्छन् त बाबा।
एक होइन, त्यो होइन। सबैभन्दा बिग्रिया चाहिँ हामी कहाँ म जस्ता विद्वानहरू धेरैजना भएर
अब जनताले त सुन्न पर्यो नि त।
हो। जनताले त के गर्नु त, सुन्नु के, जनताले सुन्नु के, म जस्ता विद्वान बढी बोल्ने तिनी मात्रै, सोध्ने तपाईँहरू होइन, के सोध्ने भनेर घरबाट आउने बेला नबोल्नु नभन्ने तयारी हुँदैन। अब तपाईँले प्रश्न सोधिहाल्नुभयो, उत्तर एउटा दिनु परिगयो, आउँदैन भने मलाई ठुलो मान्छे भन्दैनन्, झ्याप्पै मरे मना लागेको कुरो भनिदिइहाल्ने। अब मैले भन्दै पछाडि बिचरा त्यो मान्छेले सुन्नुपर्छ, फलानु विद्वानले यस्तो भनेको छ भने पछाडि कन्सेप्टै बिचरा आयो के जम्मै हिमनदी जस्तो माथिबाट आउनु पर्थ्यो, हिमनदीदेखि आफूसँग भएको सर आउनु पर्थ्यो, आयो के उ त्यो खरे चुरेको पानी पर्ने बित्तिकै वाराङ आउने ठुलो बाढी, अब पुल चाहिँ हाल्न पर्ने 1.5 किलोमिटरको, अब पानी चाहिँ हुँदा हेर्न जाँदाखेरि होइन वस्तुलाई खुवाउने पानी छैन।
हजुर।
अनि किन यत्रो पुल बनाएको भनौँ भनेदेखि बर्खा थिएर थिइँदैन, सब चुरे कारण भनेको सोधे पछाडि एउटा जवाब लगाइदिने भनिदिने, अनि हो कि क्या भनेर जम्मैले अनुमान गर्ने। अब अप्रत्याशित रूपमा आए पछाडि पनि विभिन्न किसिमका तिलस्मी कुराहरू गर्ने होइन। अब होइन
अहिले नि सर यही प्रकरणमा पनि जस्तो बालेनले चाहिँ अब यो यसलाई पूर्व पश्चिम राजमार्गलाई चाहिँ उनले महेन्द्र राजमार्ग भन्दै मानिसहरूले यहाँ त केसम्म पुर्याइसक्यो भनेदेखि उनी लुगा पनि महेन्द्रकै जस्तो लगाउँछन्, महेन्द्रबाट प्रेरित छन्। अब यो महेन्द्र राजमार्ग बनाए, अब देशै उता राज संस्थातिर राजा ल्याउनेतिर पो लाग्छन् भन्न थाले।
यस्तो छ क्या,
कतिले त बालेन आफै राजा हुन खोज्दैछन् सम्म भन्न थाले क्या।
या सुन्नुहोस् न, हो सुन्नु न सुन्नु, त्यो भन्नु नि पर्दैन। अझ म अझै प्रश्न भनिदिउँ त, यस्तो पत्याउने मान्छेहरूका लागि चाहिँ मेरो कुरा पत्याउँछु भने 28 सालमा महेन्द्र बिते, 20 वर्ष चाहिँ उनले होइन, उनको आत्माले जन्म लिने ठाउँ भएन, उनलाई होइन, उनलाई भएन।
भन्नु त। बिते।
उनका कर्मको कारणले गर्दाखेरि विभिन्न योनिमा झिँगो लामखुट्टे हप्ता हप्ता दिन सिद्धिन्छ नि त।
84 जुनी भन्ने छ नि त।
84 लाख परेन उनलाई, उनी त राजा थिए नि त, विष्णुको अवतार हुन् नि त।
ए अँ।
अनि उनले 20 वर्ष जति चाहिँ झन्डै हजारौँ योनिमा जन्म लिए। त्यो योनिमा जन्म लिँदाखेरि चाहिँ उनले के गरे भनेदेखि उनी कुकुरको योनिमा पनि जन्म लिएनन्, गाईबस्तुमा नि गइदिएनन् होइन। त्यो अथवा उनी एउटा 15-20 वर्षको आयो उनीमा मृग बनेर जङ्गलमा जन्मे। त्यस पछाडि त्यो मृगलाई बाघले खाएपछि त्यो आत्मा यो बालनका घरमा जन्मियो, त्यसलाई भन्छन् बालन। यही हो न, ढुक्क हो, महेन्द्र आफै जन्मियो, आत्मै त्यही हो होइन।
होइन, के भने यो फेरि तपाईँले?
ए बाबा, महेन्द्र जस्तो लुगा लाउने बित्तिकै अनि महेन्द्रले गरे राम्रो काम अवलम्बन गर्छु भन्ने बित्तिकै त्यो मान्छे महेन्द्रै भइहाल्छ। राप्रपा जतिलाई राजा ल्याइदिनु भयो बालनले भनेर मक्ख परेर खसी काटेर खाऊ, तर राजा चाहिँ आउँदैनन्, ल्याउँदैन नि त बालनले। खाँचो पऱ्यो भने जनतासहित मिलेर राजा पनि आउँछन्, जनता पनि मिल्छन्, बालनले पनि ल्याउँछन्। यो हुनै नसक्ने कुरो होइन। तर आजको बालनले राजा बोकेर आउँदैनन्। अब म तपाईँलाई क्लियर कुरो के गरिदिन्छु भने नि, एउटा कुरो राजा महेन्द्रको के ज्ञानेन्द्रको, ज्ञानेन्द्र राजाले अहिले बोलेका दुईटा कुरा हेर्नुहोस्, सुन्नुहोस्, यो दुईटा कुरा हेर्नुहोस्।
हजुर। हजुर, नयाँ वर्षको हजुर।
हिजो पनि बालन शाह राजासँग मिल्नु पर्यो भनेर धेरैले भन्थे, राजाको पक्षमा खुलेर राजा चाहिन्छ नि भनेर बालनले भनेका अभिव्यक्तिहरू तपाईँ पाउनुहुन्न। तर यो मान्छे भित्रभित्रै घुसघुसे रहेछ, यसको कुरो थाहा नपाइने रहेछ, पुग्नु पनि सक्थ्यो होला, राजासँग भेट्या पनि होला, यो पनि मान्नुहोस्।
हजुर।
तर यो बिचमा राजा राज संस्थाकै निम्ति लडेको बालन भनेर तपाईँ नपत्याउनुहोस्। रासोपा प्रदेश सभाको खारेजीमा थियो, त्यसलाई धर्म सङ्कटमा पारिदिए जनकपुरमा गएर
बालेनले।
बालनले पशुपति दर्शन के लिए जा, स्वयम्भू दर्शन के लिए जा, अधिकार माग्ने के लिए मत जा, के नजा भन्थे, नजा काठमाडौँ नजा भन्थे। त्यो भन्दै पछाडि प्रदेश सुधारिएको चाहियो भनेर रासोपाले बोल्न बाध्य भयो। एक। दुई, यो चुनाव गर्नु हुँदैन, अहिले गरेर किन गर्छौ, चुनावमा जानु औचित्य छैन त्यति भनेर प्रजातन्त्र दिवसका दिन 6 गते राजाले प्वाक्क बोल्या हुन्। फागुन 6 गते 21 गतेको चुनाव छ।
हो।
त्यो दिनको चुनाव मान्ने हो भनेदेखि राजेन्द्र लिङ्गदेनले छोड्नु पर्थ्यो, त्यो धेरै ठुलो पार्टी बन्थ्यो, काम लाग्थ्यो, त्यसलाई काम लाग्थ्यो, त्यो गइहाल्यो नि।
लिङ्गदेन त फसिगयो नि।
दुर्गा प्रसाईलाई फसाउन लाए पछाडि त्यो दिनदेखि सिद्धियो हो तिन कुनेमा। त्यही बेला आउँथ्यो, यो आन्दोलन पनि पर्दैन थियो, जेनजीको आन्दोलन नभइकन त्यही आन्दोलनले यो देशमा वार्ताबाट राजासहितको एउटा नयाँ सिर्जना हुन्थ्यो। यी दलका डाकाहरू पनि भाग्नु पर्दैन थियो, नोट पनि बल्दैन थिए, सिंहदरबार पनि जल्दैन थियो, राजा पनि आइसकेका हुन्थे, यी पार्टी पनि यी रहन्थे। अहिले चुनावमा जाँदै गर्दाखेरि यो सबै कुराहरूको मिलापत्र भएर आउँथे पनि। आज सदना भाग लिने पार्टीहरूको सङ्ख्या 14 हुन्थ्यो, त्यसमा दुर्गा प्रसाईको पार्टी पनि हुन्थ्यो होइन, हुन्थ्यो। अनि त्यस पछाडि गएर त्यसमा तपाईँको रासोपा पनि हुन्थ्यो। अहिलेको गठबन्धन बडा रमाइलो देखिन्थ्यो, देशमा राजासहितको व्यवस्था हुन्थ्यो। त्यो हुन सक्ने चान्सेस थियो। चैत 15 गते त्यो दिन दुर्गा प्रसाईको आन्दोलन कार्यक्रम पूर्ण रूपले सफल भएको र भोलिपल्टदेखि कन्टिन्यू आन्दोलन गएको भए आन्दोलन गएर दुर्गा प्रसाईसँग वार्तामा टुङ्गिन्थ्यो, वार्ताले राजालाई स्थापित गराउँथ्यो। त्यो राप्रपाले दुर्गाले प्रधानमन्त्री खाने भयो भनेर राजेन्द्र ओलीले के गिरिबन्धु ओलीलाई मिलेर दुर्गालाई फसाइदिए, सिद्धियो। त्यही दिन त्यसलाई दशा लाग्यो, अब त्यो फर्केर आउँदैन।
कसलाई चाहिँ दशा लाग्यो, दुर्गालाई कि राजेन्द्र लिङ्गदेनलाई?
राजेन्द्र ओलीलाई सिद्धियो, लाग्यो, सकियो होइन।
ए अँ, लिङ्गदेनलाई लाग्यो दशा।
त्यो सकिनुको कारण पनि त्यही हो। अर्को कुरो, राजेन्द्र ओलीले जस्तो रविले आज बालेनलाई प्रधानमन्त्री स्वीकारे जस्तो प्रधानमन्त्री एउटा त्यो दुर्गा प्रसाईलाई स्वीकार्दैन त्यो आन्दोलनका दिन यो एउटा छ नि ज्ञानेशाही, यो देश बनाउने नि खाले एउटा होइन, ज्ञानेशाही होइन, त्यो एउटा र त्यो राजेन्द्र ओली भन्ने दुईटा त्यो तिनकुनेको सभामा गइदिएको थियो भने नि सरकारले गोली चलाउनु पाउँदैन थियो क्या, अश्रु ग्यास हान्न पाउँदैन थियो क्या।
ज्ञानेन्द्र साई।
बहुदलीय व्यवस्थामा एउटा दलको कार्यक्रम हो नि त राप्रपाको। राप्रपा सम्मिलित कार्यक्रममा उसले हेरेर बस्नु पर्थ्यो, न उलक भाइ मर्थ्यो न जडीबुटीको र भाटबोटीले लुटिन्थ्यो। त्यो एउटा त्यो दिनको भव्य कार्यक्रम बनेर टुङ्गिन्थ्यो। हेर्नुहोस् है, जनतामा अभिमत फरक किसिमले जान्थ्यो, दृष्टिकोण फरक पर्थ्यो। यो पनि उसले गर्न दिएन। अब अहिले आएर बालेन शाहलाई त्यो राजालाई बोले के 6 गते चुनावै गर्नु हुँदैन थियो। हिजो फेरि राजाले नयाँ वर्षको अभिव्यक्ति आयो,
शुभकामना दिनु हो त।
शुभकामनामा युवाहरूको पक्षमा बालेनको विरुद्धमा आएन। अब हामीले राजालाई दुई किसिमले हेर्न सकिन्छ। एक, बालेन र राजासँगको त्यति नमिठो सम्बन्ध छैन या हो, त्यसकारण उनले बालेन प्रधानमन्त्री भएकोमा राजा खुसी छन्, यो भन्न पाइन्छ कि पाइँदैन हिजोको अभिव्यक्तिले?
पाइयो हो।
अर्को अभिव्यक्तिलाई अर्को पनि त हामी त व्याख्या गर्ने त हो नि, टिका र टिप्पणी गर्ने त हो नि, नामै समालोचक आलोचक आलोचक गर्नु पायो के को आलोचक हो नि, विश्लेषक भन्न त पुरै ज्ञान हुनु परिहाल्यो नि।
विश्लेषक।
भन्दै अब तपाईँहरूले नाम राख्दै लिँदैन हिँड्या हो नेत्र होइन, कर्णकान्त भन्दैमा मेरो कान ठुलो हुन्छ र होइन। अर्को सुन्नुहोस् है, अर्को दरबारभित्रमा राजामा राजनैतिक ज्ञान भएका राजाहरू भन्यो वीरेन्द्रभन्दा एक्स्ट्रा स्मार्ट मान्छे हुनुहुने। राजनीति, कूटनीति, राजनीति, द्रुतनीति, बिजनेस सबै कुरामा उनी असफल मान्छे होइनन् होइन।
हजुर।
राज्य नै पुरै असफल भएको भिन्नै कुरो, उनी असफल भएको भनेको यो बाउ जस्तै बन्छु भने पछाडि हो होइन, बाउ जस्तै बन्छु भने पछाडि उनको आफ्नै छोरो बाउ जस्तो बन्छु भन्दाखेरि त असफल भए। अब बालेन शाह उनको मर्या बाउ जस्तो हुँदाखेरि के होला त्यो पनि हेर्नुहोस्। अर्को किन सपोर्ट गरे त राजाले
बालेनको सरकारलाई?
बालेनको सरकारलाई भने 52 लाखले भोट हाले। ए बालेनको विरोध गरौँ भनेदेखि त 52 लाख जनताले त यो राजा चाहिँदैन भनेर चुड्की बजाइहाल्छ नि भोलि बिहान। अहिले तपाईँलाई अन्तर्वार्ता दिँदा त बालेन खत्तम हो, यो भोट आयो, यो लुसिफर यताउति भनेर मैले भने होइन। यो सुन पनि के के हो थाहा छैन यसको, यसलाई विदेशी एजेन्टले अमेरिकाले किनिदिया हो। सुदन गुरुको सुन पनि त्यही फाउन्डेसनमा लाग्दाखेरि त्यसले लपन छापनबाट कमाएको। अहिले पानी बाँड्नलाई दिए पैसाले पनि उसले सम्पत्ति जोड्याएर छ। हिजोको दिनमा पनि भूकम्पमा बाँड्न हिँड्दाखेरि पनि चन्दा बढी उठाउँदो रहेछ, आधीभन्दा बढी पैसा आफ्नै सम्पत्ति जोड्दो रहेछ भनेर मैले गाली गरेँ भने होइन, यसरी गाली गरेँ भनेदेखि मलाई रासोपामा भोट हाल्ने जति जम्मैले रिप लेखिहाल्छ होइन, कमाउनु पर्छ कि पर्दैन भन्छन्।
होइन, सत्य त बोल्नु पर्यो नि तपाईँले।
अब सत्य बोल्दाखेरि त हामीले दुइटै तिमीहरूको कमाइको पारदर्शिता गर भन्नु पर्यो। अब यो मैले बोलेँ भने उनीहरूले गाली गर्छन्, यो त भयो त्यो गाली गर्ने ठाउँ दिनुहोस्, तर मैले अन्तर्वार्ता दिने ठाउँमा च्यानल अनुसार कसका कस्टमर कस्ता छन् सो बमोजिम फरक आउँछ भने मलाई त्यो ठाउँमा बोलो भनेदेखि कि बोलेको कुरो काटेर हाल्छ कि तपाईँको हाइलाइट तान्दाखेरि राम्रो राम्रो तानेर हाल्छ होइन, त्यो देखाउँदैन। मैले भर मार्दलसँग रासोपालाई गाली गरे भिडियो छ, तर राम्रो नराम्रो दुइटै यसो गरे भए चाहिँ राम्रो हुन्थ्यो भनेको छ नि त। त्यही राम्रो चाहिँ अगाडि हाइलाइटर लिएर आएर भने पनि 6 मिनटको भिडियो चलाएरै देखाएको छ फेरि होइन। अब भ्युजमा राम्रै कमेन्ट आउँछ फेरि, तल त मलाई विरोध गर्ने मान्छे हो, गाली गर्दाखेरि नै हो यस्तो हुन्छ। त्यो मान्छेले त्यो विरोध गरे शब्द भिडियो त हाल्दैन। राजाले रासोपालाई गाली गरे भने राजा मान्छन्। त्यसकारण जसको हाई छ, जसका सीता खाए उसका गीता गाए, जसको राम्रो छ त्यतिखेर त्यसका विरुद्धमा किन बोल्नु भनेर सपोर्टमै अहिले पनि तपाईँले भेटाउनुहुन्छ नि अन्तर्वार्ता लिनु बालेन सरकारले राम्रो गरेको छ। काङ्ग्रेस एमाले पो उनीहरूको पद गएको हुनाले रिसले यो सरकारलाई जथाभावी आरोप लाउँछन् होइन,
होइन, सामान्य जनता पनि के होला कि भन्ने अलिकति देखिरहेछन्, आशावादी छन् नि त, त्यो त मान्नु पर्यो नि त।
आश गर्छन् नि त हो। अब जनताको आश भइरहेको ठाउँमा राजाले निराशापूर्ण तरिकाले यो खत्तम हो भने भएदेखि त राजालाई झन् गाह्रो हुन्छ, ब्याकफायर हुन्छ। सो कारणले गर्दाखेरि यी 52 लाख जनताले त्यो 52 लाखले घन्टीमा भोट हाल्दै गरे पनि राजा खतमै हो भन्ने त छैन नि त। त्यहाँ पनि राजा आए फरक नपर्ने मान्छे पनि छ नि त 52 लाखमा।
नि अनेक खालका विचार त छन् नि त्यहाँ त राजाको सन्दर्भमा।
होइन हो। त्यो भएको हुनाले त्यस कारणले समय सापेक्षिक मान्छेले बोल्ने हुन्। राजाले पनि एउटा 6 गतेको र 1 गतेकोलाई तुलना गरौँ भने हामीले राजा पनि समय सापेक्षिक बोल्दा रहेछन् भनेर टिप्पणी गर्न पनि मिलो।
हजुर।
एक दोस्रो, अहिले आएको सरकारले हिजोको व्यथितिको भन्दा राम्रा काम गर्न थालो भने पछाडि मलाई चित्त बुझो बालेनले गरे ठिक छ भनेर मैले भन्न पाउँछु भने राजा ज्ञानेन्द्रले चाहिँ भन्न नपाउने हो र?
पाए, उनले पनि पाए नि।
पाएनन्। हामी अर्थनीतिलाई यसरी लिन्छौँ, बिजनेसको जनताको आय स्तर बढाउँछौँ। जनताको आय स्तर बढाउँदाखेरि राजा हुन नपाए पनि यो देशमा उद्योग धन्दा चलाउने मान्छे त राजा ज्ञानेन्द्र हुन् नि त, उनको उद्योगमा पनि बेनिफिट बढ्छ त। त्यसकारण उनलाई त्यो पनि सपोर्ट हुन सक्छ। भनेपछि विभिन्न एङ्गलबाट विभिन्न ठाउँबाट गर्न सकिन्छ। र हामीले वर्जित राजनीतिमा यो छ भन्नु पनि हुँदैन, किनभने बालेनले राजा ल्याउन नसक्ने होइन, राजा ल्याउने प्रोबाबिलिटी छ। राजनीति हो नि त गरे, राजनीतिमा आवश्यकताले समयले माग्यो भने के हुँदो रहेछ? सुशीला कार्की पनि प्रधानमन्त्री हुँदो रहेछ, जहाँ संविधानमै खिलराजले प्रधानमन्त्री खाएको हुनाले होइन मुटुमा खिल गाडिएर प्रचण्डले संविधान लेख्ने बेला प्रधान न्यायाधीश भएको मान्छेले चाहिँ संवैधानिक अङ्गमा काहीँ पनि कतै पनि नियुक्ति लिन नपाउने हो। पूर्व न्यायाधीशले होइन राज्यको कुनै पनि ठाउँमा भाग लिनै नपाउने भनेर संविधानको धारा 31 हो मा उल्लेख गरेर राख्थे नि त।
राख्थे,
त्यसरी छेड्दा संविधानको धारा 31 ले छेड्दाखेरि पनि डढेरै आएर सुशीलाले लिएर आएर चुनावै गराएर बालेनलाई प्रधानमन्त्री बनाइछोडे। समयले त पुग्दो रहेछ त जम्मै, विश्वासको मत पनि लिनु परेन, संविधान अनुसार नि भएन। भने पछाडि राजनीतिमा हरेक कुराहरूको प्रोबाबिलिटी हुन्छ, यो सम्भव रहन सक्छ।
चुनाव पनि जित्नु परेन। हजुर हजुर।
बालेन शाहबाट महेन्द्रको जस्तै राम्रो काम गर्न पनि सकिने अवस्था नि आउँछ। अब 10-15 वर्षसम्म कन्टिन्यू उनले यो देशलाई अगाडि नेतृत्व गरेर जान नि सक्छन्। तर मलाई जहाँसम्म लाग्छ बालेन शाहले राम्रो काम गर्यो भने 10 वर्षभन्दा नगर्नु मेरो सुझाव। अहिले 10 वर्ष पछाडि यस्तो अभिभावक बन्नु कि देशमा विषम परिस्थिति आएको बेलामा
10 वर्षपछि पनि त उनी 50 वर्ष पनि पुग्दैनन् त बाबा।
पुग्दैनन्, 45 को हुन्छ नि, त्यो दिन नि काम लाग्छ नि।
हो नि,
जस्तो राजा महेन्द्र, सुन्नु न, राजा महेन्द्र छन् नि, अहिले उमेर त बाँच्ने दिन त भोलिबाट कति त्यो ठेगान छैन, अहिलेसम्म मात्रै हाम्रो जिम्मा हो, योभन्दा पछाडिको अर्कैको हो होइन, बाँच्नेमा छैन।
हुन त राजा 51 वर्षमै त बिते उनी पनि। हजुर
तर एभरेज आयुलाई हेर्ने हो भने उनले अहिलेको समग्रता बाँच्न पर्ने तिनीहरू समग्रमा बढी छन्। त्यो मान्छे बन्नु जुन मान्छे भोलि राज्यमा विषम परिस्थिति आयो भने यतिखेर पनि हाम्रो देशमा अप्ठ्यारो पर्दाखेरि त अस्ति राजालाई तपाईँले नेतृत्व गर्नु पर्यो भनेर राजा ल्याउनु पर्यो भनेर खोजेर त 24 गते बेलुका त मान्छे हिँड्या हो नि त, 24 गते 25 गते त खोजे होइन र नेतृत्वमा दिनलाई मान्छे भने त्यो बेलामा अल्टरनेट खोज्न सक्ने व्यक्ति बनेर बालेन शाह बस्दा राम्रो हुन्छ।
हजुर।
किनभने अब 10 वर्ष पछाडिको जेनेरेसन जुन आउँछ नि त अनुहार र बुद्धि विवेक समय होइन त्यतिखेरको त्यसले के बनाउँछ, इरिटेट बनाउँछ। त्यो इरिटेसनले बालेनमाथि सब जनताहरू खनिन थाल्छन्। हेर्नुहोस्, राम्रै काम गरे पनि कामले पुग्दैन क्या, सबै कुरा भएर नि पुग्दैन क्या मान्छेले। लाठा श्रीमतीले पकाएको लुगा धोइदिएर उठेर गएर भात दाल तरकारी जम्मै पकाएर अचार बनाउँदा अचारमा खोर्सानी बढी भयो भने गाली खान्छ हो बुढीले, सबै होइन खान्छ नि गाली, त्यो दृष्टि थकान हुन्छ। त्यसकारण त्यहाँबाट साइड लाग्नु एकदम राम्रो हुन्छ। जेनेरेसन फरक भएर आउँछ, तर अल्टरनेट पावरको रूपमा जस्तो अहिले हामीलाई अप्ठ्यारो पर्दाखेरिलाई अल्टरनेट पावरको रूपमा राजा ज्ञानेन्द्र जीवित भएको हुनाले कुनै दिन देशमा अप्ठ्यारो पऱ्यो भनेदेखि त छन् नि त है, हाम्रो जगेडा सम्पत्ति त हो नि त राजनीतिक रूपमा नेतृत्व एउटा लिएर जाने मान्छेलाई तपाईँ हामीले एक्सेप्ट गर्ने मान्छे हो नि त त्यो संस्था।
हजुर। हो।
त्यही भएर त्यो संस्थालाई कुनै न कुनै हिसाबले हामीले के अरे त्यो परम्परागत रूपमा होइन सांस्कृतिक राजा भनेर राखौँ, कुनै दिन खाँचो पऱ्यो भने प्रयोग गर्न पाइन्छ, त्यसको लागि नष्ट नगराउनु भने हो।
सांस्कृतिक भनेर नि।
यो मानेमा राख्दाखेरि यस्तो अवस्थामा बालेनले जाँदा हुन्छ। नत्र अहिले उठाएका सवालहरू यी जम्मै प्राय जम्मै कुराहरू कतिपय त चाहिँदैन, ओभरल्याप हुन्छ, एउटा काम गर्ने बित्तिकै अर्को चाहिँदैन कि होइन, चाहिँदैन नि। सबै जनतालाई एक एकवटा घर बाँड्ने भने पछाडि सुकुम्बासीलाई जग्गा दिनलाई आयोग बनाउनै पर्दैन नि, पर्छ होइन?
परेन,
बस्ती एकीकृत गर्ने, जम्मैले 100% ऋण पाइन्छ घर बनाउनलाई, 30% भुक्तानी 2% ब्याजमा पाइन्छ भने पछाडि सुकुम्बासी समस्या समाधान आयोग किन बनाउनु पर्यो? होइन?
परेन।
गरिबी निवारण मन्त्रालय किन राख्नु पर्यो? होइन? उद्योग खोल्ने भइसके पछाडि अब निजी क्षेत्रबाट के हाम्रो आवश्यकता पुरा गर्ने भनेर उद्योग खोल्ने भए पछाडि सरकारले किन लगानी गर्नु पर्यो उद्योगमा? किन लगानी गर्ने?
त्यही त
पर्दैन नि। भने पछाडि एउटा कुनै काम गर्ने बित्तिकै अर्कोलाई इन्सुरेन्सबाट उपचार गर्ने भने पछाडि सरकारले हस्पिटल किन बनाउनु पर्यो? बिमाले बनाउ के उसले बनाउँछ, निजी क्षेत्रले बनाउँछ। निजी क्षेत्र कोल्याप्स हुन खोजेछ भने सरकारले आफूले ह्यान्डओभर गर, नत्र बस्ती बसाइदियौ न, बस्ती बसे पछाडि हस्पिटल बनाउन गइहाल्छ नि सुनिल शर्मा।
सुनिल शर्मा कहाँ चुनाव हारेर रन्थनिरहेछन्?
कस्तो न कस्तो कुरो गरे त्यो चुनाव पो हारे त जनताले भोट हाल्नु पर्ने। ल तपाईँको ढोरपाटनमा 1 लाख मान्छे बस्ने आबादी बनाउने, 1 लाख मान्छे बस्ने भने पछाडि त त्यहाँ त चाहिएला त एउटा हस्पिटल त, एउटा औषधि पसल त चाहिएला। अनि त्यहाँलाई हस्पिटल राख्ने इजाजतलाई आह्वान गरौँ भने होइन, बिड आह्वान गरौँ भनेदेखि दरखास्त हाल्नलाई त विनोद चौधरी पनि जालान्, ग्रान्डी जाला, नोबेल जाला, केएमसी जाला, होइन, बिएनसी जाला, अनि त्यो के अरे हाम्रो यो उसको मेडिसिटी जाला, अनि हाम्रो चौधरीजीको छ नि नर्भिक जाला, यताबाट न्युरो जाला, गइहाल्छ नि होइन।
मेडिसिटी जाला, नर्भिक, ल नर्भिक
अब इन्सुरेन्सबाट गर्ने भने पछाडि त इन्सुरेन्स पोलिसी, इन्सुरेन्स किन्ने पैसा राज्यले दिने भनिदियो भने पब्लिकले इन्सुरेन्स किन्छ, हस्पिटलमा उपचार गर्न पैसै लाग्दैन नि, विश्वमा कहाँ लागेको छ र भने यो सबैले गरिहाल्छन्।
हो,
एउटा गरे पछाडि अर्को गर्नु पर्दैन, अल्टरनेट होइन, यिनीहरूले उनी गर्छ। तर यी उठाएका कुराहरूलाई मेरो खरो आकाङ्क्षा, इच्छा, अब आदेश सल्लाह त भन्नु मिलेन, सल्लाहकार होइन, के गर्नु भनेदेखि अब सदन बोलाए पछाडि पहिला नीति तथा कार्यक्रम होइन, प्रपोजल, नीति तथा कार्यक्रम प्रपोज राख्नु अथवा प्रस्तावित नीति तथा कार्यक्रम राखौँ।
हजुर। अब त्यो जेठमा भइहाल्छ नि बजेट अगाडि।
अहिले अब कहिले यो अहिले चाहिन्छ, अब अधिवेशन आउने बित्तिकै हाल्नु परिहाल्यो नि, पहिला पास गर्नु पर्यो नि त। पहिला छलफल गरौँ नीति तथा कार्यक्रममा, अनि छलफल गरे पछाडि पेस गर, पेस गरे पछाडि पास गरिदेऊ, त्यो 1 घन्टा सिद्धिन्छ, हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस्, हुन्छ भन्नेको बहुमत देखिया हुनाले पास भयो, सिद्धियो। भोलिपल्टदेखि छलफल गर्नु पर्दैन, किनभने पहिल्यै छलफल गरे पछाडि भोलिपल्ट किन गर्नु पर्यो?
हो।
एक टुटफुट भएछ भने एक दिनलाई राखिदिनु, केही फरक परेन, के के छुटे यताउति गरेर भन्नु छुटे कुरो। पहिलाको जस्तो नीति तथा कार्यक्रम पेस गर्ने, राष्ट्रपतिले आएर भन्ने, एक महिनासम्म हल्ला गर्ने, पास नगर्ने भन्ने, विरोध गर्ने, दुनियाँ गर्ने, लास्टमा जे बोले त्यही पास गर्ने, शुद्ध अशुद्ध पनि नसोध्याउने। आपूर्ति लेख्दाखेरि विदाउट रेप परेछ भने पनि त्यही शब्द राखिदिने, सच्याउनु नमिल्ने, अनि पढ्दाखेरि आफूलाई लाज हुने, त्यस्तो पनि नगर्ने भएपछि के गर्नु त्यसलाई?
हत्तेरिका के भन्नुहुन्छ नि?
होइन, यस्तो त्यो किन गर्नु त्यो? होइन, भोलि बजेट, प्रस्तावित बजेट पेस गर, होइन, त्यस पछाडि गएर हिजो डिपिआर बनाएर आएको छ, जम्मै बनाएको छ, आखिर त्यहाँभन्दा बाढी गएर हाल्न पाइँदैन, बहुराष्ट्रियमा त्यही अनुसार कन्टिन्यू पठाउनु परिहाल्छ।
हजुर।
त्यो सबै छलफल गरिदेऊ, समानुपातिक वितरण गरिदेऊ, पहिले प्रस्तावित बजेट पेस गरिदेऊ, सदनमा छलफल गराइदेऊ, जेठ 15 गते पेस गर, 16 गतेदेखि के को छलफल? अब बजेटै नसुध्रिने र नसचिने भएपछि आइसके पछाडि छलफल गरेर अब बजेट लिएर आइसके पछाडि मैले सुझाव दिएर कुरो त राम्रो गर्नुभयो भनिदिएर, त्यही भएर म आजभोलि नै बजेटभन्दा अगाडि नै, प्रस्तुत हुनुभन्दा अगाडि नै आर्थिक कुराहरू लिएर अब तपाईँहरूसँग आर्थिक कुरामै बहस गरौँ भन्ने पक्षमा छु म।
सिधै
पहिला गरौँ क्या, पछाडि गरेर काम छैन के त्यो।
सुरुमै छलफल, अब पछि नसुध्रिने भनौँ न समय एकदमै।
अनि सच्याउनै नमिल्ने भए पछाडि किन गर्नु भने नि त कानुनले नि त्यही भनिसक्यो।
त्यही त बोधराजजी, अब यो अहिलेको सरकारको जुन किसिमको चाहिँ त्यो वैदेशिक असंलग्न चाहिँ नीतिको कुरालाई निरन्तरता दिएको अवस्था छ। कुनै पनि सैन्य चाहिँ गठबन्धनमा हामी जाँदैनौँ भनेर प्रष्ट रूपमा उनीहरूले यो 18 बुँदा मध्ये एउटा बुँदाका रूपमा त्यसलाई राखेका अवस्था छन्। त्यसले गर्दाखेरि अब यो त उहाँहरूको लागि त एउटा सरकारको त यो त एउटा भनौँ न एउटा त सरकारले यति भनिसकेपछि त उनीहरू यसैमा अडिग रहने त भइहाले। त्यो हिसाबले गर्दाखेरि बालेनमाथि अर्थात् यो सरकारलाई नै चाहिँ पश्चिमा अमेरिकाले चलाएको लगायतका कुरा एसपीपी ल्याएनन् भने यिनीहरूलाई खेदाउँछन् होइन?
अब हो, अब ल्याएनन् र खेदायो भने अथवा बालेनको सरकारमाथि धर्म आयो भने त्यो दिन चाहिँ यिनीहरूले पश्चिमालाई हुन्छ भने भोट ल्याए, अहिले गर्दाखेरि जनताले ढुङ्गा हान्ने भए, डराए, डराए पछाडि उनीहरूले थर्काए। अब बालेन जोगाउन लागौँला नि त्यो दिन हामी, होइन, फुटाउने मान्छेलाई माथि आक्रोश पोखाउँला नि त हामी। एक दोस्रो कुरो के छ भनेदेखि अब यस्ता कार्यक्रमहरू लिएर आइसके पछाडि सरकारले सकेसम्म चाँडो, किनभने चाँडै नै अब यो यसको ऐन, नियम, कार्यविधि, यी तिनवटा कुराहरूलाई चाहिँ ऐन, नियम र कार्यविधि, कानुन बन्नु पर्यो नि त, ऐन भनेको कानुन होला, ऐन, नियम र कार्यविधि यो चाहिँ भट्टाभट प्रस्तुत गरिहाल।
हजुर हो।
किनभने यतिकै राम्रा कुराहरू शेरचन्द ओली एन्ड कम्पनीले हामीलाई धेरै पटक गरेका थिए, चुनावमा घोषणापत्र होइन कति राम्रो लेखेका थिए, यी सबै गरे हुनाले त्यो जम्मै गरेका थिए, तर तदनुरूप कानुन बनाएनन् र तिनीहरू फेल भए। त्यसकारण राम्रो कुरो र जनतालाई चित्त बुझो, त्यो तपाईँहरूले राखेका प्रस्तावहरू हामीलाई मन पर्यो, अब तपाईँहरू यसलाई ऐन, नियम र कार्यविधि बनाएर लागू हुनेतिर लाग्दिनुहोस्। एक दोस्रो, अब सरकारले यो काम गर्दै लिएर गइसके पछाडि, कानुन बनाइदिइसके पछाडि सर्लक्क लिएर गएर सबैभन्दा सजिलो तरिका एउटा उपाय छ सदनमा।
हजुर
सदनमा के गर्नु पर्यो भनेदेखि सबैका घोषणापत्र बोकेर जानु पर्यो, छ नि दलको, अरूको त घोषणापत्र एप्रुभ भएन, चाहियो भने क्यास गर्नुहोस् त्यसलाई, होइन, जस्तो राम्रै कुराहरू लेखेका छन् उनले, हाम्रो बिजुली बाजेले, होइन, बिजुली बाजेका कुराहरू पनि राम्रै छन्, लेखेर लिएर आउनुहोस्। नभए माटोकाजीको, हलोको, हलिकाजी के हलोको, अनि त्यो तारोको, अनि त्यस पछाडि घामको, रुखको, बिरुवाको,
बिरुवा छैन, रुख मात्रै हो।
सुन, रुखको, बिरुवाको, जम्मैको भन्न खोजे, अनि घन्टीको, सबैका घोषणापत्रमा धेरै कुराहरू लोककल्याणकारी कुराहरू लेखिया छ, शब्द आशय एउटै छ, कतिपयमा बुँदा नै एउटै छ, शब्द दायाँ बायाँ छ, होइन, कुरो एउटै छ। जस्तो पारदर्शी रूपमा हामी कारोबार गर्छौँ, भ्रष्टाचारीहरूको भ्रष्टाचारको अकुत सम्पत्ति राष्ट्रियकरण गर्छौँ, होइन, यस्ता यस्ता शब्द छन् नि त।
गर्छौँ।
हामी अब मेरिटोक्रेसी लागू गर्छौँ, हामी क्षमताको आधारमा काम गर्न सक्ने बनाउँछौँ, हामी सबैभन्दा गरिब मान्छेहरूलाई अवसर सिर्जना गराउँछौँ, रोजगारी हामीहरूले अभिवृद्धि गराउँछौँ, यस्ता धेरै कुराहरू लेखेका छन् नि।
हो।
सबैमा लेख्या बुँदा लिएर गएर बालेन शाहले टक्क गएर नेपाली काङ्ग्रेसको घोषणापत्रको पेज नम्बर यतिको बुँदा नम्बर यतिमा लेखेका पढ्ने, नेकपा लोपोन्मुख पार्टीको बुँदा नम्बर यतिमा लेख्या भन्ने, अब मेरो दुश्मन पार्टीको भन्ने, होइन, एमाले भनेपछि दुश्मन भन्ने भयो नि त, दुश्मन पार्टीले लेखेको यो, हाम्रो पार्टीले यसरी भनेको थियो, अनि मेरो मिज्यूको होइन, मेरो लभरको पार्टीले यसो भनेको छ, लभरको पार्टीले लेखेको छ नि त, होइन, माटो पार्टी बालेनको लभर, होइन, अनि बालेनको लभरले यसो यसो भनेर लेख्या।
हो छ श्रम संस्कृति हो।
यी जम्मै कुराहरूको साझा एउटै हुन्छ नि त। यसको लागि चाहिँ छलफल गरौँ त, कहिलेबाट लागू गर्ने भनौँ त। अनि 275मा 274 भोट त आउँछ नि,
आयो सभामुख बाहेक आयो।
सभामुख बाहेक आयो नि, ल बाहिर कुन चाहिँले हाल्दो रहेछ हेरौँ त, पहिला ती पास गर्दै लिएर जाने। त्यसमा जनताको हित नहुने कुरो लेखेको छैन, होइन। अब पार्टीको उद्देश्य हुँदै हो, काम गर्नु पर्ने नै छ, पहिला त्यो गरिदेऊ न, अनि त्यस पछाडि गएर अनि यी सबै सिद्धे पछाडि बाँकी त बिरालोले कुरौनी खाए जस्तो, यति त जोखिया भाग चाहिन्छ भन्नलाई त यति त मलाई जनताले भोट दिएको छ, मेरो पार्टीको नि हाल्नु पर्यो त भन्न पाइहाल्यो नि।
हो।
संविधान हालिदियो धुन्धकारीले आफ्नो कुरा हालेन।
प्रचण्डले गरे, यो सुन्नु न सर, अब हामी अन्त्यतिर पनि छौँ। यो एउटा विषय नेपाली काङ्ग्रेसको यो बडो रडाको भइरहेछ। काङ्ग्रेसको गगन पक्षले उता उपसभापति कार्यवाहक सभापति हिजो थिए पूर्णबहादुर चाहिँ खड्कालाई कारबाही गर्ने प्रक्रिया अघि बढाएको छ। के छ यो काङ्ग्रेसको रोइलो कहिलेसम्म हो? यो एउटा एक किसिमको यो त जात्रै भयो त काङ्ग्रेसको त दुई धार भएर। तपाईँ पनि एउटा काङ्ग्रेसमा पूर्व आस्था राख्ने मान्छे
अब होइन, मलाई त अब छोडिसके पछाडि मलाई त्यो छोड्या घरको होइन, पहिलो गएकी श्रीमतीलाई घिउ बोकेर म सुत्केरी भइरहे भनेर घिउ बोकेर जाने खाले मान्छे परिनँ।
होइन, गगनलाई अलिकति सहानुभूति दिन्छन् भन्छन् नि, त्यो त कसले गर्छन् र?
पहिलो गएकी श्रीमतीलाई सुत्केरी भइरह्यो भने पहिलो गएको ठाउँ सुत्केरी भइरह्यो भने अब घिउ बोकेर त गइँदैन हेर्नुहोस् होइन। म छोडेर हिँडेको पार्टी हो त्यो मेरो नेपाली काङ्ग्रेस। म 74सम्म थिएँ। मलाई नेपाली काङ्ग्रेस साह्रै खत्तम भनौँ भने पनि रिस उठ्छ, किनभने त्यसमा मैले राम्रो देखेर लागेको मान्छे हो, मेरो मना राम्रो ठाउँ पनि होला, तर त्यो बिग्रियो सप्रियो सप्रे म खुसी हुने हो। पहिल्यै गएकी स्वास्नी भए पनि सुख पाइ भन्ने राम्रो मान्न त हुन्छ होला नि त होइन। त्यसको बाधै होस् भन्नु चाहिँ म सक्दिनँ, भन्दिनँ, किन भन्नु होइन। हराभरा मैले बनाएको थियो भने त पहिले जान्न थियो होला भन्न पाइन्छ नि होइन।
हो।
त्यस्तो हुन्छ। त्यो भएको हुनाले काङ्ग्रेसलाई राम्रो होस् भनेर कामना गर्ने हो। यतिखेर नेपाली काङ्ग्रेसले गगन थापालाई अगाडि बढाएर सम्मानजनक पद पुराना नेताहरूले, पूर्णबहादुर दाईलाई म धेरै सम्मान गर्छु होइन, शेरबहादुरको सङ्गत गरेर पनि भ्रष्टाचार गर्न नजान्ने त्यो होइन, त्यो दाजु होइन, शेरबहादुरको यत्रो सङ्गत गरेर नि चार पैसा खान नजान्ने त्यो पूर्णबहादुर दाईले त हेर्दा मलाई मजा लाग्छ होइन। कपालीका ज्वाइँ होइन नि ती,
कपालीका ज्वाइँ त कहाँ कमी अब त खोइ के छ नि त्यसमा त।
अमिताभ कपाली बहिनीको होइन, तिनै हुन्। तिनलाई मलाई माया लाग्छ नि देख्नु होइन, सदा शैतान छ मलाई, किनभने काङ्ग्रेसमा भएका धेरै राम्रा मान्छेहरूको सङ्गत गरेको छ, एमालेमा धेरै राम्रा मान्छेहरू छन् होइन, यो लोपोन्मुखमै केही गर्छु भनेरै आएका मान्छेहरू थिए होइन। खतम त माथितिरका भयो नि त, तिनीहरूलाई त यिनीहरूले रोक्न नसकेका हो नि त। त्यो भएको हुनाले भन्या हो, गगनलाई अगाडि राखेर पार्टी एक भएर जाने भए जान्छ, नभयो भनेदेखि यो पार्टी सिद्धिएकैमा राम्रो हुन्छ कि धृतराष्ट्रले सधैँ राज्य गर्नुपर्छ भन्ने छैन।
होइन, काङ्ग्रेस इतिहास बोकेको पार्टी भन्छन् नि त,
हो नि, हजुरबाउको नि इतिहास हुन्छ नि। इतिहास भयो भने ल जस्तो शेरचन्द ओलीहरू जस्ता व्यक्ति पात्रहरू अहिलेका जीवितै भनौँ न, यी जम्मैलाई हामीले सम्मानै गर्नुपर्छ भने वर्षको एउटा श्राद्ध गरेर श्राद्धमा पिण्ड दान गर्दा चाहिँ सम्मान हुँदैन?
राणा शासक त्यो त अर्को पाटो भयो नि सर,
त्यो पनि श्रद्धा होइन, श्रद्धाबाट श्रद्धा होइन, श्राद्ध पनि श्रद्धाले गर्ने होइन। अब गर्ने श्रद्धाले गरौँ, श्राद्ध नै गरौँ न त, किन गरेर राख्ने नचाहिँदो गरेपछि
श्रद्धाले नै गर्ने हो। होइन, काङ्ग्रेसको औचित्य सक्यो त नेपालमा भने।
हो। अब पनि न्यु खोज्दै जान्छन्, आफ्ना गल्तीहरू सुधार्दैनन्, भ्रष्टहरूलाई कारवाही गर्नलाई अगाडि बढ्दैनन्, पार्टीलाई अगाडि बढाउने काम गर्दैनन्। हिजोको भन्दा वैकल्पिक रूपमा भोलि बिहान अहिले नहोला 87 पनि यिनले खालान्, 92मा त हामी आउनुपर्छ भन्ने कुराको आश गर्नु पर्दैन रे। 92मा उदाउँदै गरे काङ्ग्रेसलाई, 92को काङ्ग्रेस भने त गगनभन्दा नि अर्को पिँढीको हुनसक्छ हो, हो कि होइन भन्नुहोस् न।
हो,
गगन थापाको ठाउँमा गएर हाम्रो यो के अरे प्रबल थापाहरू पनि हुन सक्ला नि त होइन। राजनीतिमा आउने त अर्को भविष्य छ नि त पार्टीमा नेता होइन। अब 92 सालमा चाहिँ नेपाली काङ्ग्रेसले बहुमत ल्याउँछ भनेर व्हाइट बडी देउवाले कुर्नु पर्यो भने होइन नि त हामीले।
देवाजी त सकिसक्नुभयो त, उहाँको पाटो चाहिँ
सुन्नु न, नयाँले नयाँ आउने मान्छेको लागि पार्टी जोगाउनु पर्दैन।
पर्छ नि।
हिजोको केन्द्रीय सभापतिको छोरो भनेर गगन थापाको छोराले भन्ने पर्ने ठाउँ राख्नु पर्ला नि त। हिजोको कार्यवाहक सभापतिको छोरो भनेर नाति भनेर पूर्णबहादुरको नाति आउनु पर्ला नि त। तिनीहरूको छुट्टो इज्जत हुनु पर्ला नि त। त्यो संस्कार राखेनन् भने हस्तिनापुरको राज्य हो होइन, सधैँ धृतराष्ट्रले राज गर्नुपर्छ भन्ने छैन। परिच्छेदले पनि गरे, तिनका छोरा जनमजयले पनि गरे, युधिष्ठिर मात्रै थिएनन् क्या। त्यहाँभन्दा तलतिरको त लेख्दैनन्, मलाई थाहा छैन,
होइन होइन, काङ्ग्रेसको यो अहिलेको समस्याको समाधान चाहिँ के होला त? बिचरा यो त साह्रो काङ्ग्रेसमा अलिकति अलिअलि आस्था राख्ने मान्छेलाई पनि यता न उता भयो, चुनावसँगै लडे फेरि अस्ति होइन।
केही फरक पर्दैन। तपाईँको नेपाली काङ्ग्रेसले बन्डर गल्ती शेरबहादुरको लाछीपनले गर्दाखेरि त्यो विशेष अधिवेशनको माग गर्ने बित्तिकै उनीहरूले विशेष नगरेर नियमित अधिवेशन गर्ने भनेर भनेको थिए मङ्सिरमा। शेरबहादुरले नियमितै गर्छु भने पछाडि हुन्छ भनेर भनेको थियो पुसमै। त्यो नियमित अधिवेशनलाई भान्नका निम्ति सिरियल नम्बर नभएको त्यो के अरे परिचय पत्र आयो भनेर भने कम्प्युटर नम्बर भएकोमा सिरियल नम्बर पुगेन रे भन्न थाले। त्यो सदस्यता नम्बर त्यही थियो, नभए पनि अहिलेलाई यसै गरी गर्ने भनेर स्थानीय र त्यो जिल्ला स्तरीय अधिवेशन गरेर त्यहीबाट रिफर्म गराएर काङ्ग्रेसलाई लिएर आएको भएदेखि त्यतातिर भएका मान्छेहरू जम्मै हटाउँदै लिएर आएको भने नेपाली काङ्ग्रेसका भागा यसपटक 25 देखि 30 लाख भोट आउँथ्यो र 50 देखि 60 सिट प्रत्यक्षतर्फ जित्ने अवस्था रहन्थ्यो नेपाली काङ्ग्रेसको। वास्तवमा रिफर्म भएकोमा काङ्ग्रेसको रूपमा आउँथ्यो र जनता छोराहरूले भोट हाल्दाखेरिको त्यतिखेर रासोपा यति ठुलो होला भन्ने आश थिएन नि त मान्छेलाई, त्यो थिएन, त्यो हुन्थ्यो।
थिएन।
तिनीहरूले त्यो गल्ती गर्नु नै, ओलीले पद नछोड्नु र नेपाली काङ्ग्रेसले विशेष अधिवेशन मात्रै गर्नु, स्थानीय निकायमा त्यो स्थानीय अधिवेशन नगर्नु। नेपाली काङ्ग्रेसले चाहिँ गर्नु पर्थ्यो है, फेरि नेपाली काङ्ग्रेसमा मात्रै हुने हो, एमालेमा कम्युनिस्टमा हुने होइन। त्यसमा त आफ्ना डेडिकेटेड पात्र आउँछन् जसको परिणाम यो बोके। नेपाली काङ्ग्रेस भने चाहिँ यस्तो पार्टी हो जुन पार्टी चुनावमा त्यति एक्टिभ हुँदैन जति एक्टिभ अधिवेशनमा हुन्छ।
काङ्ग्रेस।
काङ्ग्रेस अधिवेशनमा त जम्मै आफूभित्रै त हो नि, हारिँदैन नि त, काङ्ग्रेस जित्ने हो नि त त्यहाँ। अनि टिकट लिनलाई पनि सङ्घर्ष गर्नुपर्छ नि त। त्यो अधिवेशन उसले त्याग गराइदिएको थियो भने ग्रामीण भेगबाटै स्थानीय निकायबाटै रिफर्म हुँदै आउँथ्यो काङ्ग्रेस र त्यो एक्टिभिटी कार्यकर्ताभित्रमा एक्टिभिटी जाग्थ्यो। जब कार्यकर्ताहरू एक्टिभ हुन्छ त्यस पछाडि जब भोट त बढिहाल्छ नि। जसको कार्यकर्ता एक्टिभ छ त्यसलाई भोट आउने हो। कार्यकर्ता जति जम्मै निष्क्रिय अनि नेता एउटा सक्रिय भएर के काम हुन्छ?
सर एकदम अन्त्यमा यो राप्रपाको चाहिँ के हुन्छ? राप्रपा फेरि फुट्न लाग्यो रे भन्ने हल्ला व्यापक छ होइन? अब राजेन्द्र लिङ्गदेन आफै चुनाव हारेका छन्, ज्ञानेन्द्र साई कमान्डर छन् यति बेला संसदमा। अब यतापट्टि धवल शमशेरहरूले राजीनामा मागेर हैरान, राजालाई पनि पूर्व राजालाई पनि चाहिँ एकदमै तनाव भइसक्यो होला अब यिनीहरूबाट पार चल्दैन भनेर क्या।
राजाले त उनीहरूलाई पहिल्यै त्यागिसक्यो हो, यिनीहरूले त राजाको नामबाट बेचेर खाने मात्रै ठाउँ राख्यो होइन, केही पनि छैन।
होइन, कमल थापा लिङ्गदेन सबै एक ठाउँमा आयो नि त,
त्यो राजाले नाम सुने मान्छे मात्रै हुने यिनीहरूबाट हुँदैन भन्ने कुरो जब ढुक्क छ भने के ढुक्क छ भने सात भाइ छोरा मात्रै कान्छो छोरा कहाँ गएर बाउ बसे जस्तो, कान्छो नि छोडेर जेठा कहाँ सरे जस्तै हो त्यो, त्यति अरू केही पनि छैन।
राप्रपा फेरि फुट्ला त।
अब फुटे नि, अब त्यो सिधै आफै सिद्धिया के खिएरै निक्रिया चिजको फुटाउनु किन पऱ्यो र भने खिच्यो भने अर्को पटक रासोपा राप्रपाले तपाईँको त्यो यो मत छ नि ल्याउँदैन नि। अब तपाईँको कहिले पनि राप्रपा भन्ने पार्टी त थ्रेसहोल्ड कटाउनु सम्भव छैन नि त। अर्को पटक 1 करोड 20 लाख भोट खस्छ, 1 करोड 20 लाख खोज्ने बेला यिनीहरूको भोट 2,14,113 रुपियाँ आउँछ। यिनीहरूको मरेर घट्ने हो, बढेर थपिने होइन।
होइन, राप्रपा सिद्धिने नै भयो त भने।
ए होइन, अब धेरैवटा लोपोन्मुख अर्कोको नामै मैले त लोपोन्मुख राखेको छ। जम्मै अब जनताले चिन्छन् लोपोन्मुख पार्टी कुन भनेर भन्यो भने लोपोन्मुखको चिन्ह के भनौँ भने तारो भनिदिन्छ मान्छेले, ठडे पार्टीको नामै लोपोन्मुख।
भनेपछि अर्को चुनाव हुँदासम्म अहिलेका संसदमा भएका दलमध्ये पनि थुप्रै दलहरू हराउँदैछन्।
एकदम एकदम मजाले।
हुन्छ सर, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद।
त्यो ओलीले के हाम्रो बास्कोटाले भनेको थियो कि एक दिन,
गोकुल बाँसोटा गाउँले
मेरो गाउँले होइन, उनी पनि चाखला पानी खाएको हुनाले फ्याटै हान्छ त उनले, त्यो मेरो पनि प्रभाव त्यही होला होइन, चाखला पानी खरै हुन्छ। उनले भन्थ्यो कि काङ्ग्रेस र एमाले मिलेर लड्ने, यी रासोपालाई देखाउनु यिनलाई देखाइदिनुपर्छ दुइटा मिलेर भने पछाडि ए अब पार्टी डाइनोसर हुन्छ अरे, डाइनोसर हुन्छ भन्थ्यो उसले। काङ्ग्रेस एमाले मिलेको थियो भने नि रासोपाको अहिले चाहिँ दुई तिहाई हो र भने 200 सिटभन्दा माथि आउने, 70 लाख भोट पुग्थ्यो
काङ्ग्रेस
काङ्ग्रेस। अब काङ्ग्रेस उठेको ठाउँमा एमालेलाई गएर काङ्ग्रेसलाई भोट हाल भने पछाडि काङ्ग्रेसले हालो उतै जान्थ्यो। एमालेलाई गएर अब काङ्ग्रेसलाई भोट हाल भनौँ भनेदेखि त्यो एमाले घरबाट निस्के पछाडि उता जान्थ्यो, बिचा रमाइलो जान्छ त्यहीँ बसिहाल्थ्यो नि आफ्नो पार्टी नभए पछाडि।
सबैको हातमा घन्टी।
खत्तै जम्मै घन्टी नै घन्टी पुरै।
तपाईँ शिवरात्रि बन्थ्यो पशुपति जस्तो, त्यस्तो हालत हुन्थ्यो। हेर्नुहोस् एकदम यो यिनीहरूबाट अलिकति आफू उठ्दाखेरि जोगिने हो होइन। लोपोन्मुखले अहिले तपाईँको कुनै पार्टीसँग मिलाएको थियो भनेदेखि झन् खत्तम हुन्थ्यो। हेर्नुहोस् है,
एक्लै लडेर प्रचण्डले पनि यतिको साख जोगाए।
यस्तो हुन्छ नि त। कम्तीमा म लड्दाखेरि मेरो श्रीमतीको, ससुरालीको, मेरो भान्जाको, मेरो बहिनीको 6-6 जनाको भोट त तानियो नि त यहाँ।
हो।
एकजना उम्मेदवार हुने बित्तिकै 20-50 भोट भने पनि तन्क्यो नि त। अनि 265वटा क्षेत्रमा भए पछाडि त आउँछ नि। जस्तो 165वटा कसरी भोट गर्थ्यो भनेदेखि तपाईँलाई म त अर्को पनि भनिदिन्छु।
165।
काठमाडौँमा छ काङ्ग्रेस, काभ्रे क्षेत्र नम्बर 1 को 1 पायो एमाले। अब एमाले भोट हाल्न काठमाडौँ काङ्ग्रेस जान्छ?
गएन,
अनि काठमाडौँ काङ्ग्रेसले आफूले भाडा खोजेर मान्छे लान्छ?
लाँदैन।
अनि मान्छे नगए भोट चाहिँ कहाँबाट आउँछ नि? झन् खत्तम हुन्थ्यो। हेर्नुहोस् होइन, यिनीहरूलाई अझ पनि काङ्ग्रेसले बुद्धि पुऱ्याउँदैन, गर्दैन। अब गगन थापालाई अगाडि बढाएर लिएर जाने सकिन्छ। सत्ता अब के लिनु छ भने अधिवेशनबाट सभापति बनेर आऊ, शेखर बन या पूर्णबहादुर दाई बनुन्, जो बने पनि बनुन्, अधिवेशन गर्नु, अधिवेशनबाट आउनु।
गगन थापा।
अब अधिवेशनभन्दा बाहिर गएर गगन यस्तो यो विदेशी एजेन्ट यो जम्मै भन्यो भनेदेखि तिमीहरू दाउरा एजेन्ट हौ, तिमीहरू जितौला आउला देश बनाउला भन्ने छैन। अब चौतारामा बसेर गफ गर। अब आयो भोलि पर्सिदेखि युट्युबमा आऊ गफ गर्नलाई, आफ्ना विचारहरू राख, कम्तीमा मान्छेहरूले सुनेर आनन्द त लिनु पाउँछ। अहिले त्यहाँभन्दा बढी तिम्रो काम छैन अब।
हुन्छ sir, thank you so much.
हस् त, नमस्कार।